अलरेडी सुभाष घिसिङले यता भारत सरकारलाई, नेपाल सरकारलाई अलरेडी जनाइसकेका थिए भन्ने कुरा उनले लेबोङको 20 जुलाईको जनसभामा उनले गरेको तथ्य पनि रहेछ। भनेपछि किन चाहिँ यो कुरा चाहिँ अब रोकिएन भनेर यो किताबमा जुन यो दार्जिलिङको राजनैतिक इतिहासमा नि अब कुरा गर्नुपर्दा है, कस्तो कस्तो खालका एकजना नेताहरू, अब अचम्म अचम्मको नेताहरू हामीले देख्यौँ होइन। तीमध्ये अब एकजना अचम्मको नेता चाहिँ सुभाष घिसिङ सबैभन्दा अचम्मको क्या, एकदमै अनप्रेडिक्टेबल अरे होइन। हामीले त अब उनको कार्यकालमा उहाँलाई नजिकबाट त हामीले देखेनौँ उहाँले कस्तो होइन, तर उहाँको बारेमा सुन्दा, उहाँको बारेमा बुझ्दा, धेरै कुराहरू, धेरै चर्चाहरू सुन्दाखेरि एकदमै अनप्रेडिक्टेबल भनेर उहाँलाई भनिन्छ है। कुन मुद्दा कति बेला कस्तो मुद्दा उठाउने, कति बेला कस्तो मुद्दालाई अचानक फ्लोरमा ल्याउने, अन्तिम समयसम्म पनि आफूभित्र के छ र के गर्न खोजिरहेको छ, के भन्न खोजिरहेको छ भन्ने कुरा पब्लिकमा रिभिल नगर्ने, या भनौँ पार्टी कार्यकर्तासम्ममा आफ्नो छेउकै नजिकको मान्छेलाई पनि थाहा नहुने कि सुभाष घिसिङले अब गर्न चाहिँ के आँटेको छ त भनेर होइन। त्यस्तो खालको व्यक्तित्व र उनी धेरै प्रकारको मुद्दाले गर्दा, धेरै प्रकारको उहाँको जुन डिसिसनहरूले गर्दा उनी विवादित रहेका छन् है। त्यस्तै एउटा विवादित घटनाको कुरा गर्नुपर्दा चाहिँ धारा 7 भारत नेपाल मैत्री सन्धि जुन चाहिँ छ है, त्यो सन्धिलाई चाहिँ जलाउने कार्य, त्यो जुन आन्दोलन गरे होइन, त्यो जुन एउटा प्रक्रिया उनले चलाए, त्यो के खाँचो थियो त्यति बेला, के जरुरी थियो? उनी त गोर्खाल्यान्डको आन्दोलन गर्दै गरेको, यता भारत सरकारलाई गोर्खाल्यान्ड दिनुपर्छ भनेर दबाब दिँदै गरेको, आन्दोलन गर्दै गरेको, गोर्खाल्यान्ड माग्दा माग्दा माग्दै होइन, यता किन नेपाल र भारतको यो जुन मैत्री सन्धि छ त्यतातिर किन उनी पसे, किन त्यसरी फसे भनौँ न होइन। त्यसरी पस्नुको चाहिँ एउटा कारण किनभने सुभाष घिसिङको र जिएनएलएफको त्यति बेलाको कुरा बुझ्दा चाहिँ अब त्यति बेलाको उनीहरूको हिसाबमा र धेरै पछिसम्म पनि, अहिलेसम्म पनि धेरै मान्छेले यो कुरालाई त्यो आर्गुमेन्टको हिसाबले त्यसरी बुझिरहेका छन्, त्यसरी हेरिरहेका छन् कि भारत नेपाल जुन सन्धि छ त्यो सन्धिको कारण चाहिँ वास्तवमा त्यो सन्धिको कारण चाहिँ भारतमा भएका गोर्खाहरू, नेपाली भाषी भारतीय गोर्खाहरू छौँ हामी छौँ जुन चाहिँ होइन, यो वर्गलाई चाहिँ, यो जातिलाई चाहिँ भारतमा चाहिँ अप्ठ्यारो परिरहेको छ। किनभने नेपालको भन्छन्, हामीलाई विदेशीको भन्छन्, विदेशीको लान्छना लगाइन्छ है। यो जुन क्षेत्रमा जुन परेका फँसेका हामी जुन गोर्खाहरू छौँ नि होइन, त्यसलाई चाहिँ एकदमै अप्ठ्यारोमा पार्ने चाहिँ सबैभन्दा बिगार्ने यो जुन एउटा प्रतिलिपि छ, यो जुन एउटा धारा छ 7, यो मैत्री सन्धिको जुन एउटा धारा 7 छ, त्यसलाई चाहिँ सुभाष घिसिङले मानेका रहेछन्। र सुभाष घिसिङले मात्रै होइन, यो कुरालाई धेरै अरूले पनि यो कुरालाई मान्छन्। र त्यति बेला चाहिँ यो कुरा, यो सन्धिलाई चाहिँ जलाउनुपर्छ, यो सन्धि चाहिँ जल्नुपर्छ, यो सन्धि खारेज हुनुपर्छ। वास्तवमा एउटा प्रतीकात्मक रूपमा त्यति बेला उनीहरूले जलाए र यसलाई चाहिँ खारेज गरिनुपर्छ यो सन्धि भन्ने चाहिँ तत्कालीन सुभाष घिसिङको एउटा ठुलो टेक थियो। र यस घटनाले उनी धेरै विवादमा परे। र किन परे भन्दाखेरि चाहिँ अब त्यो एउटा फरक विचार राख्ने मान्छेहरू पनि हुन्छ, विश्लेषकहरू हुन्छ, इभन सरकार पक्षबाट पनि यो, किनभने यो चाहिँ अब खालि यो सन्धि खारेज गर्नु मात्रै एउटा घटना जस्तो मात्रै होइन नि त है, नभएर चाहिँ यो चाहिँ एउटा भारत र नेपालमा बसिआएका, बस्दै गरेका धेरै मान्छेलाई होइन, धेरै जनतालाई चाहिँ यसले इमिडिएट प्रभाव पार्ने एउटा छाँट देखियो। यो घटनाले चाहिँ एउटा ठुलो प्रभाव पार्ने थियो नि त होइन, ठुलो प्रभाव पर्छ भनेर चाहिँ यस्तो उटपट्याङ कुराहरू चाहिँ नसोचिकन बौलाले जस्तो गर्नु हुँदैन भनेर चाहिँ अब धेरैले यस प्रकारको तर्कहरू राखे, धेरैले यस प्रकारको कुराहरू पनि राखे। र साथीहरू, यो एउटा प्रसङ्ग यो धारा 7लाई लिएर सुभाष घिसिङको तपाईँहरूले पनि सुन्नुभएको होला, तपाईँहरूले पनि यस विषयमा केही त सोच्नुभएको होला। धारा 7 भनेर धेरैपल्ट चर्चामा अहिलेसम्म पनि आइरहन्छ यो कुरा, होइन? र आज पनि धारा 7को सन्दर्भ त छँदैछ, धारा 7को बहस चालु छ, धारा 7ले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुराहरू, ती कुराहरू छँदैछ। र धारा 7 भनेको के हो भन्ने कुरा यदि कसैलाई त्यही नै थाहा छैन भने चाहिँ अब धारा 7को चाहिँ एउटा भारत नेपालको एउटा मैत्री सन्धि हो भनौँ है। यो चाहिँ कुनै संविधानको धारा चाहिँ होइन है। यति चाहिँ कुरा मैले भनिराखेँ है। धारा 7 भन्दाखेरि कुनै भारतको कन्स्टिट्युसनको आर्टिकल चाहिँ यो होइन, यो चाहिँ भारत नेपाल सन्धिको एउटा धारा हो र त्यस्तो रहेछ यो कुरा चाहिँ है। तर अब यसै सन्दर्भमा एउटा रोचक कुरा पनि रहेछ यहाँनिर, होइन? 20 जुलाईको दिन घिसिङले लेबोङको गोर्खा स्टेडियममा दिएको भाषणमा बताएअनुसार उनले 27 जुलाईको दिन सन्धिको धारा 7 जलाउने बारे भारतको प्रधानमन्त्री र नेपाल सरकारलाई पहिले नै पत्र पठाएर सूचित गरिसकेको कुरा भनेका थिए। भनेपछि 20 जुलाईको दिन चाहिँ जुन एउटा लेबोङमा जुन एउटा जनसभा राखिएको थिएछ, होइन, त्यो जनसभामा चाहिँ घिसिङले अलरेडी नै हामी चाहिँ 27 जुलाईमा चाहिँ यो जुन एउटा सन्धि छ यसको प्रतिलिपि चाहिँ हामी जलाउनेछौँ भनेर चाहिँ त्यो लेटर चाहिँ अलरेडी नेपाललाई पनि अनि यता नेपाल सरकारलाई पनि अनि भारत सरकारलाई पनि दिइसकेका थिएछन्, होइन? अब यो पनि एउटा प्रसङ्ग पढ्नमा आयो, जान्नमा आयो, होइन? किन यस्तो भयो त भन्ने प्रश्न त आउँछ नि त। जब अलरेडी सुभाष घिसिङले यता भारत सरकारलाई, नेपाल सरकारलाई अलरेडी जनाइसकेका थिए भन्ने कुरा उनले लेबोङको 20 जुलाईको जनसभामा उनले गरेको तथ्य पनि रहेछ। भनेपछि किन चाहिँ यो कुरा चाहिँ अब रोकिएन भनेर यो किताबमा जुन भोटुसिंह छेत्रीको किताब, होइन, उहाँले यो कुरा गरेका छन् र उहाँले त्यो एउटा प्रश्न पनि उठाएका छन्। तत्कालीन भारत सरकारले त्यति बेला यो कुरालाई किन पहिलाबाटै रोक्न खोजेन? त्यो कारणले गर्दा चाहिँ अब त्यति बेला के भयो भन्दाखेरि निर्दोष गोर्खाहरू, निर्दोष जनताले धेरैले ज्यान गुमाउनु पर्यो, होइन? सिआरपिएफको जुन फायरिङहरू भयो, जुन प्रकारले गोली बारुदको खेला भयो त्यहाँनिर, होइन, त्यो यस्तो घटना हुने नै थिएन नि त। यदि पहिलोबाटै यदि सुभाष घिसिङले पहिले नै जनाइसकेको कुरा सरकारले यस्तो हुँदैन, यस्तो गर्नु पाउँदैन तैँले भनेर अलिकति लाखेस मात्रै पनि गरेको भए सायद त्यस्तो हुन्थेन होला कि बा लाखेस गरिसकेका थिए कि सुनेर पनि सुभाष घिसिङले अटेरी गरेर यस्तो घटना घटाएका हुन् त भन्ने कुराहरू सोच्न सकिन्छ। र यस पछिल्तिर के कस्तो कूटनीति थियो, के चलखेल थियो भन्ने कुराहरू एउटा इतिहासको गर्भमा लुकेको छ। र साथीहरू, र आजलाई यो प्रसङ्ग यतै राखौँ। र साथीहरू, अहिलेलाई बिदा, शुभरात्रि।